दर्शकवृन्द, यो भिडियोलाई तपाईँहरूलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ त्यस्तै खालको सल्लाह सुझाव दिनु र लाइक सेयर कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु। धन्यवाद।
नमस्कार दर्शकवृन्द, हाम्रो विश्वकै सर्वोच्च शिखर एभरेस्ट जाने बाटो हो। यो माथि ट्विन ब्रिज बन्दा भनिन्छ। यो पहिला तल्लोको पुल थियो भने अहिले चाहिँ माथिलाई बनाएको छ। यो दुइटै अहिले युज गर्न सकिन्छ। र यो बगिरहेको खोला दुधकोसी रिभर हो। यहाँ चाहिँ नाङपाला बन्ज्याङबाट आएको खोला दुधकोसी रिभर अनि खोलाबाट आएको खोला तिनटै मिसेर आएको छ। र यो एभरेस्ट जाँदाखेरि हामी अहिले भन्नुहोस् यो बाटो देखिरहेको छ, यो हामीलाई यही बाटो हामी जानुपर्छ। र त्यो बाटो गइसकेपछि हामी माथिको पुलमा हामी क्रस गरेर 2 घन्टाको बाटो हिँडेपछि सोलुखुम्बुको सबभन्दा ओल्को बजार नाम्चे बजार पुगिन्छ। त्यहाँ विकली मार्केट हो, शनिबार बजार लाग्छ। त्यो पुलमा अहिले ट्राफिक जाम जस्तो देखिन्थ्यो अहिले यतिखेरको सिजनमा, तर अहिले लकडाउनले गर्दाखेरि ठप्पै घटेको छ। हेर्नुहोस् साथी हो, माथिको पुल पुग्नलाई मैले यो बाटो लागिरहेको छु, उकालै उकालो, यस्तो उकालो चढ्नुपर्छ। हेर्दा सबै यहाँ माथि फर्केर आउँदाखेरि यो बाटो आउने र अब तल बाटो हामी आउँदाखेरि यो बाटो जाने। हेर न यसरी बनाएको छ। यसरी चेप बाटो हामी यसो गरी यसरी गएर चाहिँ यसरी निस्किनुपर्छ। ठ्याक्कै म तेर्सोमा आइपुग्यो। माथि खच्चर जाने बाटो हो। यहाँ माथि बाटो आउने क्रम जारी नै छ। Good morning. मैले तल बाटो देखाएको पुलमा हामी आइपुग्यौँ र यहाँ माथि नाम्चे बाटो त बसेर फर्केर आउने गुरुहरू आउने क्रम जारी नै छ। उहाँ सिजनमा हो भने यहाँ ट्राफिक जाम हुन्थ्यो, तर अहिले अफ सिजन भएको हुनाले जस हल्का फुल्का चलिरहेको छ। अब we start slowly, just slowly slowly. यसरी हामीलाई यो बाटो क्रस गर्नुपर्छ। हाय, नमस्ते। पहिलो बाटो मैले अघि देखाएको बाटो यही नै हो र त्यो पहिलाको पुरानो त्यो होटल हामी देखिरहेको छ। मैले फिल्म बनेको थियो। पहिला हामीले यो त्यसमा बाटो गरेको हुन्छ र यहाँ पहिला र अहिले हामीले यहाँ टाढो माथि देखिरहेको होटल देखेको। यसरी नै हामीलाई ढाक्रा बोकेर नाम्चे बजार 3440 मिटर हाइटमा लगेर बेच्नुपर्छ। अघि पनि मैले तपाईँहरूलाई भनिसकेँ, यो पुलमा अहिले अक्टोबर नोभेम्बर सिजनमा लकडाउन हुनुभन्दा अगाडि यतिखेर ट्राफिक जाम हुन्थ्यो भने अहिले प्राय खाली जस्तो नै देखिन्छ। तर यो तल्लोको चाहिँ पुरानो पुल हो। अहिले हामी माथि उकालो चढेर नाम्चे बजार देख्ने ठ्याक्कै ठाउँमा आइपुगेछ। हामी अहिले भर्खरै आइपुगेछ। यो सोलुखुम्बुको 3440 मिटर हाइटको नाम्चे बजार हो। यो पर्यटनहरूको एकदमै हलचल हुने ठाउँ हो। यो माथि एउटा ढुङ्गा देखिरहेको छ, त्यो खुम्बुला पिक हो। मैले जुम गरेर पनि देखाइसकेँ। नाम्चे बजारको पहिलो गेटमा आइपुगेको छ। यो गेटको चारैतिर यस्तो भगवानको बुद्धको नक्साहरू बनाएको छ। तपाईँहरूले सबै देख्न सकिन्छ। विदेशीहरू आउँदाखेरि उहाँहरूको मनलाई जिताउने, मन लोभाउने विभिन्न किसिमको गुम्बा कसरी बोर्डहरू बनाएको छ। यो पहिला फोहोर हुन्थ्यो, तर यो फोहोरलाई व्यवस्थापन सुरक्षित गर्नुको लागि उहाँहरूले अहिले यस्तो राम्रो खालको पानीको पनि कसरी सफा हुन्छ भनेर उनलाई सुरक्षित गरेको छ। त्यही फेरि यही बिचबाट माथि पानी स्प्रिङमा गएर उता गरेको छ। त्यहाँनिर तपाईँहरू देख्न सक्छ यहाँ डिस्कसनहरू र यहाँ ठुलो वन्डरफुल कति राम्रो लोकेसन उहाँले बनाएको छ। र यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ र यहाँ विदेशी पुस्तक खिच्दै फर्किरहनु भएको छ र यहाँ यसरी मानी बनाएर सबैको मन रमाउने यहाँ बनाएको छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ यो ठाउँलाई? 2 वर्षको लकडाउनपछि म पनि यो पहिलोचोटि हो। विश्व बाबा नाउँ। अहिले हामी नाम्चे बजारको मुख्य मार्केटिङतिर नै आइपुगेका छौँ। माथि तपाईँहरूले केफे डाफे देख्नु भएको छ। यता सबै पेन्टिङ तपाईँहरूले हेर्न सकिन्छ। काठमाडौँको भन्दा धेरै राम्रो राम्रो होटल पनि पाउन सकिन्छ र सुविधाको लागि राम्रो राम्रो सपिङ सेन्टरहरू छ। हेर्नुहोस्, हिजो हामी आइपुगेको, अहिले बिहानको नाम्चे बजारको दृश्य यस्तो छ। नमस्ते, बिहान स्कुल लाग्छ हो?
होइन, कोचिङ।
ए कोचिङ हो?
हजुर।
यी सानो नानीहरू कोचिङको लागि गइरहेको छ। यस्तो जाडोमा गए पनि। अहिले बिहान म माथि यो भिडियो बनाउन आएको छु र नाम्चे बजार बिहानको दृश्य यस्तै देखिन्छ।
धेरै धेरै धन्यवाद सम्पूर्णलाई यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा र यो भिडियोलाई सुधार्नुपर्ने कुराहरू के के छ कमेन्ट गर्नु नभुल्नु।